मिलाएर खिच्दा अलिक वाइड गर। दीपै अलिक बिस्तारै बोल न।
Thank you so much sir. यहाँ उपस्थित respected sir, ma'am, brother and sister सबैजनामा मेरो न्यानो अभिवादन। म त सर्वप्रथम त म नेपाल आर्मीबाट यहाँनिर चाहिँ विभिन्न बाधा अडचनहरूलाई चाहिँ भोग्दै भोग्दै यो स्टेजसम्म आइपुगेको छु र हिमालय रोडिज टिमले चाहिँ मलाई यो एउटा सानो मौका दिएको छ। त्यो मौकालाई चाहिँ मैले ग्र्याब गर्न सफल भएको छु। अब भनिन्छ नि, अब एउटा चिया पाक्नलाई नै अब धेरै मटेरियल्सहरूको आवश्यकता पर्छ, जस्तै आगो, दाउरा, चुलो, होइन? यस्तै अब हाम्रो यो रोडिज, हिमालय रोडिज सञ्चालन हुनलाई नै धेरै चिजहरू चाहिँ आवश्यकता पर्थ्यो। त्यो आवश्यकताहरूलाई चाहिँ बावजुद पनि विभिन्न चिजहरूको साथ र सपोर्टमा नै यो चलिरहेको छ, अघि भनिरहनु भएको छ। र यो प्लेटफर्म दिनुभएकोमा thank you so much. र अब जति पनि अब यसमा कुनै पनि वर्ग, त्यस पछाडि जात, धर्म, पेसा, होइन, म सक्दिनँ होला भन्ने चिजले कुनै पनि रोक्दैन। त्यस पछाडि गएर धनी गरिब भन्ने कुरा कुनै चिजले पनि छेक्दैन। यसमा आफूसँग भएको स्किल छ भनेदेखि चाहिँ प्लिज यहाँ आएर सो अफ गर्नुहोस् र यति देखाउनुहोस् कि आफ्नो अपोनेन्ट र आफ्नो कमजोरीपनलाई चाहिँ यहाँनिर चाहिँ सो अफ गरेर चाहिँ म पनि गर्न सक्ने रहेछु भन्ने चाहिँ एउटा इक्जाम्पल बनेर जानुहोस् भन्न चाहन्छु। र म जस्तै अब मेरो विभाग अरू पनि हुनुहुन्छ नि त, सशस्त्र हुनुहुन्छ, प्रहरी हुनुहुन्छ, उहाँबाट पनि धेरैभन्दा धेरै इन्सपायर भएर अर्को नेक्स्ट सिजनमा चाहिँ आउनु होला भन्न चाहन्छु। अब यसरी नै मेरो बहिनी यहाँ छिन्, अब एउटा फिमेल कन्टेस्टेन्ट, फिमेल कन्टेस्टेन्टलाई पनि कहिले पनि कमजोरी सोच्नु हुँदैन, होइन? अब त्यही नै भन्न चाहन्छु।
Thank you so much. सर्वप्रथम त म पनि हाम्रो रोडिज सम्पूर्ण टिमलाई नै धन्यवाद भन्न चाहन्छु, किनभने उहाँहरूले यो प्लेटफर्म नदिनु भएको भए चाहिँ म यहाँ हुँदैन थिएँ। अनि यसरी रोडिजको, हिमालय रोडिजको हिस्ट्रीमा फर्स्ट फिमेल फाइनलिस्ट भन्ने त्यो नाम पनि राख्न पाउँदिनँ थिएँ, हिस्ट्री मेकिङ गर्न पाउँदिनँ थिएँ। सो त्यसको लागि सम्पूर्ण रोडिज टिमलाई एकदम धेरै धन्यवाद भन्न चाहन्छु। अनि एकदमै खुसी लागेको छ यसरी रियालिटी सोमा गएर। अनि हजुरहरूले पनि हेर्नुभएको छ रोडिजको फर्म्याट, होइन? त्यहाँ चाहिँ टास्क मात्र, स्ट्रेन्थ मात्र होइन कि भोट आउट भन्ने गेम अर्को छ कि त्यसलाई सर्भाइभ गर्नुपर्ने हुन्छ। सो लास्टसम्म त्यसलाई सर्भाइभ गरेर हिस्ट्री क्रिएट गर्ने मौका पाएँ, त्यसको लागि एकदमै आभारी छु। अनि one of the best Nepal आर्मीबाट हुनुहुन्छ हाम्रो अनिस तामाङ दाई, उहाँसँग कम्पिट गर्ने मौका पाएँ। सो एकदमै खुसी छु र अझै हाम्रो नेपालमा हुनुभएका अरू जति पनि फिमेलहरू हुनुहुन्छ उहाँहरूलाई पनि अझै इन्सपायर गर्न चाहन्छु कि नेक्स्ट सिजनमा चाहिँ हजुरहरू पनि अझै आउनुहोस् र एउटा मात्र हिस्ट्री क्रिएट भएको छ यहाँनिर, तर टाइटलै जित्नु भएर अझ ठुलो हिस्ट्री पनि क्रिएट गर्न सक्नुहुन्छ। सम्पूर्ण फिमेलहरूलाई चाहिँ पार्टिसिपेसनको लागि चाहिँ बोलाउन चाहन्छु। अनि त्यति नै हो। Thank you, thank you so much.
हाम्रो फिमेल पार्टिसिपेन्टहरू चाहिँ रोडिजमा आउनुपर्छ, तपाईँहरू सबैजना आइदिनुहोस् भनेर मैले आग्रह गरेको थिएँ र भयो पनि। यो पालको हाम्रो जति पनि पार्टिसिपेन्टहरू आउनुभएको छ, फिमेल पार्टिसिपेन्टहरू एकदमै दमदार, के अरे फिजिकल्ली मात्र नभइकन मेन्टल्ली, अनि प्लस उहाँहरू त फेरि खास हाम्रो मेल पार्टिसिपेन्टहरूभन्दा पनि उहाँहरू चाहिँ एकदमै यो प्लानिङमा, रोडिज भनेको चाहिँ मेन टास्क मात्र भन्छन् मान्छे, टास्कभन्दा बेसी चाहिँ सर्भाइभिङ हो, जुन भोट आउटको सर्भाइभिङ हो। उहाँ त्यो उस क्षेत्रमा चाहिँ उहाँहरूलाई कसैले पनि टप्न सकेनन्, किनभने फिमेल त हामीसँग जम्मा त्यत्रो बेसी थिएन, होइन? तैपनि उहाँहरू सेमी फिनालेमा हाम्रो तिनजना, चारजना हाम्रो के अरे क्वार्टर फिनालेमा चारजना फिमेल पार्टिसिपेन्टहरू पुग्नु भएको थियो। सो त्यो भनेको एकदमै ठुलो उस हो, होइन? सो त्यो कारणले गर्दाखेरि चाहिँ अब सायद अब हामीलाई त लागेको थियो अब कम्पिटिसन त टफ छ, बट।
एकदमै टफ के अरे कन्टेन्डर हुनुहुन्थ्यो र दुईजनाको नेक टु नेक नै थियो पर्फर्मेन्स। ठिकै छ। अब हाम्रो अनिस भाइ पनि एकदमै ग्राउन्डेड अनि एकदमै मेहनती। उहाँको जुन कुरा पछि जब यो रोडिज सकिसकेपछि उहाँले दुई तिनवटा कुराहरू हामीलाई खोल्नुभयो क्या। अनि लाग्थ्यो एकदम उहाँ एकदम लोकी, एकदमै लोकी भएर बसिरहनु भएको थियो रहेछ। तर उहाँले चाहिँ होइन, किनभने अब योपालि त हामीले त्यो फिमेल पार्टिसिपेन्ट पनि आइरहेछ भनेपछि पक्कै पनि एकदम स्ट्रेन्थको मात्र कुरा हुँदैन, यहाँ त एकदम दिमागको पनि कुरा हुन्छ भन्ने उहाँलाई लागेर उहाँले सामान्य ज्ञान चाहिँ लुकाएर लिएर जानुभएको रहेछ भन्ने कुरा उहाँले खोल्नुभयो पछि होइन। अनि पुरै लगेर चाहिँ बाथरुममा गएर उहाँ पढ्ने एकदम त्यस्तो भन्नु बुझ्नुभयो नि। सो त्यो लेभलको मेहनत सबै गरेर त्यस उहाँको मेहनतले रङ लागेको छ। सो I want to again फेरि कङ्ग्रेचुलेट हाम्रो विनर र विनर मात्र भन्दाखेरि पनि एज अ रोजिता पनि एज अ के अरे टाइटल होल्ड गर्न नसके तापनि सी is a winner. हाम्रो उसमा चाहिँ उहाँ ऊ विनर हो, किन फाइनलमा पुग्नु नै एकदमै ठुलो कुरा। मेललाई टफ कम्पिटिसन दिएर होइन, जे जस्तो भए तापनि मेल र फिमेलमा एउटा स्ट्रेन्थको चाहिँ अलिकता प्लस पोइन्ट मेललाई नै जान्छ, त्यो हामी सबैलाई थाहा छ, नेचरै त्यस्तो छ होइन। त्यही पनि त्यस्तो बेसी डिफ्रेन्स आएन एज अ टाइम क्यालकुलेसनमा होइन। सो के रोजिता तिमीलाई फेरि कङ्ग्रेचुलेसन। र अब फेरि यही भनेर फेरि अझै पनि यो पालको अब आउने हाम्रो सिजन 8मा हाम्रो फिमेल पार्टिसिपेन्टहरू अझै आइदिनुहोस् भन्ने के अरे हाम्रो अपेक्षा छ। र thank you हाम्रो श्याम सरलाई यत्रो जस विश्वास गरेर अहिलेसम्म जस मलाई अझै पनि लाग्छ हामीले सिजन 4मा गर्दाखेरि हाम्रो फ्लोमा कुरा आउँदाखेरि डाइरेक्टर साहब यो सिजन 4 चाहिँ अब हाम्रो यस्तो तरिका हामीले बनाइरहेको छौँ, योभन्दा अगाडि अमनजीले गर्नुभएको थियो र अब यो तपाईँको साइडबाट चाहिँ राम्रोसँग हामीले तपाईँले यसलाई एक्जिक्युट गर्न सक्नु भएन भने चाहिँ सायद हाम्रो रोडिज नै हामीले ल्याउन नसक्ने हुन्छौँ, किनभने त्यो फ्रेन्चाइजी सो हो, एकदम हाई कस्टमा छ होइन, एकदम मेन्टेनेन्स गाह्रो छ नि त भनेर भन्नुभएको थियो। र उहाँले मलाई त्यो चान्स दिनुभयो, ल ठिक छ होइन म अरू चाहिँ भन्न सक्दिनँ, तर अमनले जुन लेभलमा उसले पुऱ्याएर रोडिजलाई छोडेको छ त्यो लेभलभन्दा म तल गिर्न दिन्न मैले भनेको थिएँ र सायद अहिलेसम्म चाहिँ जस राम्रै भएको छ जस्तो लाग्छ होइन। So thank you very much. अनि फेरि अगेन हाम्रो दिपकजीलाई होइन, किनभने यहाँ टाइटल स्पोन्सर्स बिना रियालिटी सो एकदमै गाह्रो छ, किनभने उहाँहरूको फन्डिङले नै गर्दाखेरि हामीले उहाँहरूबाट जति बेसी फन्डिङ आउँछ त्यति नै हामीले त्यो फन्डिङलाई युटिलाइज गरेर सोचलाई अझै हाइपर अझै राम्रो बनाउन सक्छौँ होइन। भन्छ नि सबैले, किनभने हाम्रोमा कति कमेन्टहरू आएको हुन्छ, ए हाम्रो इन्डियाको रोडिज यस्तो छ, नेपालको यस्तो छ, तर उहाँहरूले चाहिँ के क्यालकुलेसन गर्नुहुन्न भने जुन बजेट इन्डियाको रोडिजको हुन्छ र उनीहरूको एउटा टास्कको बजेट हाम्रो होल सिजनको हुन्छ। सो त्यो च्यालेन्जको अनुसार त हामी खास त हाम्रो नेपाली जति पनि हाम्रो फिल्मकर्मीदेखि लिएर आएर नेपाली जति पनि हाम्रो रियालिटी सोजहरू गर्ने जति पनि मान्छेहरू हुनुहुन्छ, खास त उहाँहरूको नाम त गिनिस वर्ल्ड रेकर्डमा पछि त। सो एनिवेज अब यति भन्दै म मेरो एकदम लामो गन्तव्य यहीँ सिध्याउँछु। धन्यवाद।
एन्डसम्म तपाईँहरू जुन साथ सपोर्ट दिनुभएको छ त्यसको लागि thank you very much. र firstly I will start with Himalayan TV, Shyam sir र होल इन्टायर टिमलाई, जुन चाहिँ एउटा youth oriented reality show, adventure reality show ल्याउनु भयो युथहरूको लागि। त्यो चाहिँ एकदम one and only reality show ल्याउनु भएको छ, त्यसको लागि पनि thank you very much होइन। किन भन्दाखेरि उहाँले 7 सिजन भइसकेको छ र we are still running अब नेक्स्ट सिजन 8को लागि, र त्यसको लागि thank you very much भन्न चाहन्छु। डेफिनेटली सर यहाँ हुनुहुन्छ, Yamaha the title sponsor, without you guys it's not possible, किनकि मेन स्पोन्सर हुनुहुन्छ। त्यसपछि हाम्रो Mountain Dew entire all the स्पोन्सर्सहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने स्पोन्सरको एकदमै ठुलो खेल हुन्छ, महत्त्व हुन्छ एउटा सो रन गर्नुको लागि, किनकि उहाँले भनेको छ फन्ड, किनकि उहाँले एउटा बिलिभ गरेर यत्रो धेरै इन्भेस्टमेन्ट गर्नुभएको, त्यसको लागि पनि thank you very very much. Yeah, and definitely all my colleagues, thank you very much. हाम्रो director team, all the entire group, thank you, great day. त्यति भन्न चाहन्छु। अनि कङ्ग्रेचुलेसन्स मेरो टिमबाट अनिस पनि हुनुहुन्छ र मेरो टिम।
विजेता छानिने भए एकजना महिला विजेता, एकजना पुरुष विजेता जस्तै हुनुहुन्थ्यो। नियमले एकजना मात्रै हुनुभएको छ। दुवैजनालाई बधाई छ हिमालयन टेलिभिजनको तर्फबाट। डाइरेक्टर साहब, त्यसै गरी अमनजी सुरुवातको डिरेक्टर सँगै यसरी एउटै पर्दामा, अनुपजी ह्याट्रिक गर्ने टिम, अनि यामाले ह्याट्रिक मात्रै होइन, यामाहा हामीसँग 6 वर्ष जति भइसकेको छ, डबल ह्याट्रिक, लामो पार्टनरसिप छ यामाको। र तपाईँहरूलाई भनौँ, यामाले यो वर्ष सायद यो मार्केटिङ इन्साइट्स हो, तर रोडिजसँग युथहरूले यसरी कनेक्ट गरेका छन्।
रोडिजले एउटा युनिक ब्लेन्ड पायो।
म पहिलो 3 सिजनको डाइरेक्सन, त्यसपछिको बाँकी सिमोस सुनवार, यो र म बिच फेरि दुश्मनी छ कि भनेर धेरैलाई खटखट खटखट परिरहेको, यो र म खत्रै साथी हो होइन, धेरैलाई थाहा छैन फेरि होइन। अनि सिमोसले यो हेल अर हेभनको एउटा गरौँ, हामीले मैले पहिलो 3 सिजन बनाउँदा त्यसपछि उसले बाँकी 3 बनाइसकेपछि अबकोमा चाहिँ समथिङ युनिक होस् भनेर यो एउटा कन्सेप्ट आयो। कन्सेप्टमा उहाँले मलाई सोच्नुभयो। धेरै धेरै धन्यवाद साथी।
र हिमालय रोडिज सिजन 7 हाम्रो फिनाले, I'm sure तपाईँहरू सबैले हेर्नु पनि भयो होला। फेरि पनि म अनिसलाई बधाई दिन चाहन्छु र रोहितलाई पनि धेरै धेरै बधाई छ। उहाँहरूले आफ्नो मेहनतले नै उहाँहरू आफ्नो फाइनलमा पुग्नु भएको हो। अफकोर्स अनुपले पनि उहाँहरूलाई चाहिँ एकदमै राम्रो हिसाबबाट चाहिँ गाइड गर्नुभएको थियो, इन्करेज गर्नुभएको थियो। So that's why they manage to be there on the top. र अब खेल हो, अब हार जित त हुन्छ नै। त्यसमा अनिसले चाहिँ टाइटल होल्ड गर्न सफल भएको छ। So one more time, many many congratulation Anish. र हिमालय रोडी सिजन 7सम्मको यात्रा गर्दाखेरि it's been an amazing journey. र यो हाम्रो Heaven and Hell or Heaven season 7को जुन चाहिँ हाम्रो टाइटल थियो, यसको श्रेय चाहिँ हामी हाम्रो डिरेक्टर सिमोस सुनवारलाई दिन चाहन्छु। र उहाँले चाहिँ एउटा आइडिया लिएर आउनु भएको थियो, हेल अर हेभनमा why don't we do time, सधैँ म एक्लैले होस्ट गर्नुभन्दा एउटा को होस्ट पनि लिएर आउँ। कसलाई लिएर आउने भन्दाखेरि सिधै नाम अमन दाईको बाहेक अरू कसैको आएन। अनि उहाँलाई ल्याउनु वाज भेरी गुड डिसिजन जस्तो लाग्छ मलाई। सोलाई नयाँ चार्म र नयाँ रूपमा चाहिँ हामीले प्रस्तुत गर्न पायौँ। एउटा सक्सेसै भयो सिजन 7।
75 to 80% viewership चाहिँ यसमा युथहरूको छ। त्यस कारणले Roadies is mainstream, the voice of Gen Z, the platform to show your courage, strength, दिमाग सबै कुराको मिक्स भएर त्यो प्रतिनिधि मूल भोइस बन्न सकेकोमा म आफैलाई पनि हिमालय टेलिभिजनको तर्फबाट र तपाईँहरूको साथ र सपोर्टको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। बोल्ने क्रमलाई छोट्याउँदा राम्रो हुन्छ जस्तो लाग्छ। लामो।